यो देशको 125 भन्दा माथितिर, अहिले त 141 जात जाति भनिएको छ, त्यो 141 जात जातिलाई तपाईँले चाहिँ हेर्नुहुन्छ भने पनि 70% भन्दा माथितिर प्रतिशतका आधारमा जात जातिले लगाउने पोसाक चाहिँ दौरा नै हो। त्यो तपाईँले याद गर्दाखेरि हुन्छ। कोहीले दौरामा पटुकी बाँध्छ, कोहीले दौरामा इस्टकोट लगाउँछ, हैन, कोहीले दौरा मात्र लगाउँछ, कोहीले दौरामा चाहिँ तपाईँको चाहिँ कोट पनि लगाउँछ। त्यो भूगोलको आधारमा फरक छ। तर तल तपाईँ चाहिँ कोहीले कछाड लगाउँछ, जस्तै तपाईँको चाहिँ मगरहरूले कछाड लगाउँछ, हैन, तर उनीहरूले माथि लगाउनु चाहिँ फेरि दौरै हुन्छ नि त, तपाईँलाई याद छ नि, हैन। त महिलाले लगाउने त 100मा 100% गुन्यु चोली हो। कोहीले गुन्यु लगाउँछ, गुन्यु चोली तपाईँ साडी लगाउँछ, कोहीले तपाईँको चाहिँ ब्लाउज लगाउँछ अहिले पछिल्लो समयमा मोडर्न भएर। नभए त महिलामा चाहिँ 100मा 100, 100मा 100% गुन्यु चोली लगाउने चाहिँ चलन छ जुनसुकै जातिमा तपाईँले हेर्नुहोस्। तर पुरुषले लगाउने पोसाकमा चाहिँ जस्तो राउटे लगाउने पोसाक खोजेर भएन नि त, जङ्गलमा बस्दा के लाउनु, होइन। अझ विशेष त तपाईँको चाहिँ विशेष त जनजातिहरू जो छन्, जो आदिवासी छन्, उहाँहरूको पोसाक चाहिँ दौरा सुरुवाल हो भन्ने चाहिँ छैन। नहुँदाखेरि तपाईँले भन्नुभयो नेवारले लाउने दौरा सुरुवाल नै हो, गुरुङले लाउने दौरा सुरुवालै हो, लिम्बूहरूले लाउने दौरा सुरुवाल नै हो, राईहरूले लाउने दौरा सुरुवालै हो, ब्राह्मण क्षेत्रीले लाउने दौरा सुरुवालै हो। भनिसके पछाडि सबैभन्दा नेपालको बहु सङ्ख्यक आधारमा रहेका यिनै हुन् नि त, यी 8-10वटा जाति हुन्। ती सबै जातिको पोसाक तपाईँको चाहिँ दौरा सुरुवाल छ। तपाईँ हेर्नुहोस् न, जस्तै हाकु पटासी भन्नुभयो, यहाँ पहाडियाले लाउने तपाईँको चाहिँ त्यो गुन्यु चोली र चौबन्दी जो छ त्यसकै तपाईँको चाहिँ एउटा चाहिँ ड्रेस मात्र, डिजाइन मात्र फरक हो नि त हाकु पटासी भनेको। अब हामीले ढाका टोपी लगाइरहँदाखेरि नेवारहरूले तपाईँको चाहिँ कालो टोपी लगाउँछन्, होइन त? कालो टोपी त नेपालमा उसै पनि प्रचलित छ। भनेको मतलब हामीलाई विखण्डन गराइएको छ, टुक्रा टुक्रा बनाइएको छ। ए कहाँ दौरा सुरुवाल लगाएर हुन्छ, तर आफूले दौरा सुरुवाल लगाएको छैन, आफू कल्चर बिर्सेर गइसक्यो, अनि तपाईँको चाहिँ दौरा सुरुवाल विरोध गरिरहेछ। तर तपाईँ नजिकबाट हेर्नुहुन्छ भने नेपालका तपाईँको चाहिँ दलितको कुरा गर्नुहुन्छ भने दलित तपाईँको चाहिँ यो एउटै होइन, खसारी होइन। दलितमा जति पर्सेन्ट तपाईँको चाहिँ 10% माथि त दलित छ। त्यो सबै दलितले लगाउने पोसाक त दौरा सुरुवाल होइन त, उनीहरूको अर्को पोसाक छ त, उनीहरूको अर्को भाषा, अर्को संस्कार, अर्को पर्व छ त, छैन नि त। भनेपछि हामीलाई टुक्र्याइयो मात्रै, विखण्डन मात्र गराइयो यो र त्यो भनेर, होइन। होइन भने तपाईँको चाहिँ रामवरण यादव, सम्माननीय तपाईँको चाहिँ प्रथम राष्ट्रपति रामवरण यादवले दौरा सुरुवालै लगाउनु पर्यो, माथि गम्छा राखिदिनु भयो नि त। उहाँले भन्नु खोज्नु भएको के भन्दा दौरा सुरुवाल चाहिँ साझा पोसाक राष्ट्रको हो, माथि मैले गम्छा पनि राख्थेँ है, यो चाहिँ मैले मधेसलाई तपाईँको चाहिँ सम्मान गरेको भन्नुभयो नि त। सकिँदो रहेछ नि त। भने पछाडि टुक्रा बनाउन चाहिँ जति पनि छन्, यदि एकत्व गराउने हो भनेदेखि चाहिँ दौरा सुरुवाल नै हामी सबैको साझा पोसाक।